तपाईँहरूलाई आइसक्रिमको भिडियो लिएर आएको छौँ। कपाल पनि यहाँ झुम्का भएको कानको, यी यत्रो लामो कानको लगाएको छैन यसले। अन्त त्यसको खुसीमा चाहिँ आज हामी आइसक्रिम खाँदैछौँ।
आइसक्रिम खानु।
मिठो।
मेरो यो फेभरेट हो।
म त चुपचाप डङ्क डङ्क हुँदैछ।
तुर्छ नि त, बिलेर तुर्छ नि त।
म खाइदिँदिनँ, खान बिस्तारै।
ल, बिलेर तुर्छ भनेर हौ।
यो सँगसँगै अरू पनि तपाईँहरूलाई सरप्राइज छ, के के खान्छ अब आज हामी हेर्नुहोस्, छक्कै पर्नुहुन्छ होला।
प्लेट निकाल्छु ल म, सिधै निकालेर सजिलो हुन्छ कि।
निकाल्नु, म त होइन हातमा च्याप च्याप हुन्छ नि त अन्त।
उयो टिस्यु ल्याउनु बिर्सेँ है,
हुन्छ
टिस्यु ल्याउनु बिर्सेछ नि त हामीले। कस्तो छ है?
फेरि अब तपाईँहरूको अगाडि हामी अर्को डिस राख्नेछौँ, तबसम्मलाई वेट। र यो हो लसुन विथ पाडे डल्ले, दार्जिलिङको डल्ले, तर हामीले रातो पाएन। गरम दिन छ, अघि आइसक्रिम खाएको थियो, अब हामी दार्जिलिङमै फलेको काँक्रा खानेछौँ है। यो काँक्रा दार्जिलिङमै फलेको काँक्रा खानेछौँ, काँक्रा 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 हो काँक्रा खानेछौँ। यो चाहिँ अब काँक्रा म काट्दैछु। हामी अब गरम दिन छ, अघि आइसक्रिम खाएको थियो, अब हामी दार्जिलिङमै फलेको काँक्रा खानेछौँ है। आइज अघि चाहिँ अब हामीले आइसक्रिम खायो है, अब हामी यो खान्छौँ काँक्रा। काँक्रा ल, काँक्रा देखाइदिउँ। यो काँक्रा चाहिँ दार्जिलिङमै फलेको हो। यसले चाहिँ अब पुच्काको आलु तयारी गर्दैछ है। पुच्का पनि यसले फ्राई गर्यो, दामी भएको छ है, हेर्नु डल्लो डल्लो। अब हामी पुच्का र काँक्रा एकैसाथ खान्छौँ ल। म चाहिँ पुच्का काँक्रा काट्छु
ल्याउँछु ल, म फ्राई गर्दैछु।
ल, गरेको
यो काँक्रा आजको स्पेसल आइटम, त्योसँग हाम्रो डल्ले खोर्सानीको पिरो पिसेको अचार छ लसुनसँग।
अघि पिसेको
त्यहाँदेखिको यो पुच्का छ, पुच्काको हाम्रो यो पानी, अनि यहाँ चाहिँ मिठो आलु छ।
फिलिङ।
अझै हाम्रोमा खानेकुरा छ, यो चिप्सहरू पनि छ है, कोक छ। लु आज चाहिँ के के खाने हो हामी? म पनि चिप्सै खान्छु,
के खानु
अरू कोक पनि खान्छु म।
हुन्छ।
खान्छु।
काँक्रा खानु ल। खै मेरो चम्ची अचार न। यो चाहिँ लसुन अघि पिसेको अचार हो,
लसुनको र डल्ले खोर्सानीको अचार हो, मैले पिसेको। अन्त यसलाई चाहिँ अब हामीले खान्छौँ यसरी गरेर।
अलिकति टेस्ट गरौँ।
पहिला पहिला हामी सानो सानोमा खान्थ्यौँ नि, त्यस्तै याद आएर चाहिँ यसरी सानोमा हुँदाखेरि हामीले यसरी किनेर खान्थ्यौँ।
स्कुलमा पनि पाउँथ्यो यसरी, हाम्रो स्कुलमा पाउँथ्यो है।
यसरी हामीले अचार खोर्सानी नुनहरू यसरी मोलेर दिन्थ्यो होइन हामीलाई, हामीले त्यस्तो खान्थ्यौँ हो। अब आजकलको नानीहरूले त प्याकेट फुड खान्छ होइन, याद ताजा गरेको।
दामी लसुन हाल्नु पनि टेस्टी।
कस्तो पो राम्रो हुन्छ है, प्याकेट फुड खान्छ आजकलको नानीहरूले।
ल
खै मेरो चम्ची? अचार पनि छ। त्यो चाहिँ लसुन अघि पिसेको अचार हो।
लसुनको र डल्ले खोर्सानीको अचार हो, मैले पिसेको। अन्त यसलाई चाहिँ अब हामीले खान्छौँ
दामी टेस्ट गर्नु।
यसरी गरेर। पहिला पहिला हामी सानो सानोमा खान्थ्यौँ नि, त्यस्तै याद आएर चाहिँ यसरी सानोमा हुँदाखेरि हामीले यसरी किनेर खान्थ्यौँ।
स्कुलमा पनि पाउँथ्यो यसरी, हाम्रो स्कुलमा पाउँथ्यो है।
यसरी हामीले अचार खोर्सानी नुनहरू यसरी मोलेर दिन्थ्यो होइन हामीलाई, हामीले त्यस्तो खान्थ्यौँ हो। अब आजकलको नानीहरूले त प्याकेट फुड खान्छ होइन। याद ताजा गरेको।
दामी लसुन हाल्नु।
कस्तो पो राम्रो हुन्छ है, प्याकेट फुड खान्छ आजकलको नानीहरूले। अब खोर्सानी पिरो भएछ,
लाग्यो, लाग्यो।
त्यति पिरो भएन अब, तर अचार चाहिँ मिठो भयो है।
मिठो है। लसुनको पनि दामी मिठो।
है।
तपाईँहरूले पनि कस्तो कहाँ कहाँ खानु होला है, कहाँ कहाँ होला, त्यस्तो हुन्छ नि, त्यो पेट भएन।
हामीले खाएको देखेर खानु मन लाग्छ अरे नि त अरूलाई हो। पहिला हामीले मोमो खाँदा पनि पुरा खानु मन लाग्यो अरे क्या त, हेर्दैपछि। त्यसो
कतिजना भनेर कस्तो ठुलो हामीले त
भने पुरा मिठो लाग्यो अरे हो। अन्त आज झन् हामी के के खाँदैछौँ कि हो। भयो, म त पुच्का खान्छु,
एउटा काँक्रा चाहिँ खान्छु,
म पुच्का खान्छु।
खाँदै गर्छु पुच्का। शीतल भयो काँक्रा खाँदा। जितो त ढिलो खान्छ नि त।
अनि पुच्का पानी पुरा मिठो भएछ। पानीले गर्दाखेरि पुरा मिठो भएछ पुच्का।
म ट्राई गर्छु।
खा त, पानी पुरा मिठो भएछ नि त। पुच्कै खानु
सुन्दैछ कडक कडक गरेको।
कस्तो मिठो भयो।
यसमा चाहिँ आलु हालेको हो, स्टफिङ दामी बनाउँदैछ, मजाको बनाएको छ हो।
स्टफिङ
म चाहिँ यसरी डुबाएर खान्छु
जिरा पिसेर हालेको हो आलुको स्टफिङमा।
एकछिन है। म चाहिँ यसमा नि
म पनि डुबाएरै खान्छु नि।
के हाल्ने खै
म पनि डुबाएर।
मिठो छ।
कस्तो मिठो छ त।
पुरा मिठो हुँदैछ साँच्ची नै मिठो भएछ चाहिँ। मिठो भयो भने
म त त्यसरी खान्छु ल, त्यसरी खान्छु।
मिठो भएको हो। म चाहिँ अचार नलगाइ खाएको, बेसी पिरो खाँदैन।
आलुको स्टफिङ,
तिम्रो हो
लसुन र डल्ले खोर्सानीको अचार, अन्त चिप्स पनि हालिदिएको रहेछ हो। पानीमा टक्क डुबाएर
म एउटा काँक्राको टुक्रा हाल्छु म चाहिँ। काँक्राको टुक्रा हो
अघि
हाल्यो।
स्टफिङमा हालेको पनि राम्रो हुन्छ है।
अन्त मैले अघि नै यसरी हालिराखौँ हो, अन्त खाऊँ भनेको कि
अल्छी लाग्यो, अल्छी लाग्यो नि त, यसो गरेर भत्काउँदै के हो।
अल्छी छ नि। यसरी हाल्यो, हाल्यो।
मिठो भइरहेछ।
ओभर मिठो भयो है। त्यो चाहिँ खाएर खाएर ट्याम्मै हुन्छ। पुच्का खान्छु।
काँक्राहरू मिठो हुँदैछ खान्छ।
खै कसरी खाएको
यो सानो मिठो हुन्छ क्या, बोकेर हाल्नु हुँदैन, राम्रो टेस्ट आयो।
अघि छुरी लिएर काटेको भए पनि हुनेछ है।
छुरी छुरी अँ खान।
होस्, यसै हाल्छु ल। आम्मामा, ठुलो भयो नि त।
हुन्छ, मिठो हुन्छ।
यसो भयो भने
काँक्रा नयाँ नयाँ छ क्या हामीलाई काँक्रा हाल्नु।
काँक्रा हालेर है, काँक्रा हालिकन।
ननस्टप खाएको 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 मिठो खाएर अनुहारै पनि हाल्नु। कुरकुरे डल्लो डल्लो गोलो गोलो पुच्का। ए
मिठो हुँदो रहेछ। अघि काँक्रा पनि मोलेको भए हुन्थेछ यसमा है।
होइन,
अनि अचारमै मिक्स गरेर।
होइन, यसरी खानु अलग्गै उयो टेस्ट नि। त्यही आधी हालिदिन्छु म।
ए
खा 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 खा, होइन, यो काँक्रा पनि हालिदिन्छु ल अहिले यो खान त्यो।
होस्, खान्छु। खाइहाल्यो नि, अचार पनि हालिदिन्छु।
हैस
अगाइसकेँ नि,
अगाइरहेछ है।
अगाएँ।
अगाएको भए मान्छेले खान्थ्यो नि यसरी।
अब खानै पऱ्यो नि त, कस्तो मिठो छ।
जबरजस्ती खाएको जबरजस्ती।
जबरजस्ती खाएको नि त, मिठो लाग्यो नि त हो।
काँक्रा हाल्दा मिठो हुँदैछ।
होस्, म काँक्रा त्यसै खान्छु।
फिलिङ दामी भएछ। म त फ्राई गरेर बनाइदिन्थेँ कि सिकेँ।
फ्राई गरेर बनाउँछु म। दुईवटा पिसहरू हालेर हो।
मजाको हुन्छ नि त है।
म पनि के पुरा अगाइसक्यो हो।
अँ भयो, सकिँदैन रहेछ हामीले कति खायो हामीले।
कति हो, 20-20वटा पनि खानु सक्दैन रहेछ है हामीले।
अँ, कतिवटा खायो खायो।
अनि काँक्रा पनि खायो नि त, काँक्रा
हुन्छ
अचार यो खाएकोले पुरा बेसी भयो। यो लास्ट खाएको हो म चाहिँ। च्यालेन्ज गऱ्यो भने तैँले जित्छस् होला हौ है। यो लास्ट खाएको भयो मलाई त।
मलाई पनि भयो आमा।
कस्तो खान्छु। च्यालेन्ज चाहिँ गर्नु नसक्ने रहेछ हौ है, बेसी खानु सक्दैन रहेछ नि।
खाली पेट भए त सक्थ्यो, दम लाग्थ्यो हो। अन्त अब यत्रो खाँदा पनि किन दम आउँछ है। चिप्स खायो, पुच्का खायो, पुच्का सबै सक्यो।
काँक्रा हो, काँक्रा चाहिँ
यति चाहिँ तँ खा ल।
मलाई अहिले खानु
अन्त
ल हुन्छ। अब यति नै, बाई।
अब बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँ।